प्रधानमन्त्री बालेन्द्र शाहले यो के मनसायका साथ कन्सर्टमा आए जस्तै प्रतिनिधि सभामा बिना सूचना प्रतिनिधि सभा सञ्चालन गर्ने नियमावलीको विरुद्धमा सांसदहरूलाई जवाब दिन्छु भनेर उपस्थित भएर जे कुरा बोलिरहनु भएको छ, यो जिब्रो चिप्लिएको, असावधानीवश बोलेको भन्ने हामीलाई लाग्दैन। यसका पछाडि कुनै केही गहिरो कारण छ र नेपाली स्वाभिमानी नेपालीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। सुस्ता महेश्वरको मात्रै कुरा होइन, आज सुस्तामा त आजै पनि भारतीय सशस्त्र सुरक्षा बलले त्यहाँ बनाइरहेका पूर्वाधारमा अवरोध सिर्जना गरिरहेका छन्। त्यसकारण सीमामा बस्ने नागरिकहरू, सीमाका रक्षकहरू निरीह बनिरहेको बेलामा क्रस बोर्डर होल्डिङ अकुपेसन छ भन्ने कुरा चाहिँ विज्ञ समूह जो नेपाल भारतका विभिन्न विज्ञ समूहको गठन भएको थियो, उहाँहरूले भन्नुभएको छ। त्यो अकुपेसन भनेको भारतले विभिन्न समयमा जङ्गी पिलरहरू सार्ने, पिलरहरू सार्ने र नेपाली भूमि उतापट्टि पर्ने र नेपालले आफ्नो भूमिमा गएर खेती गरिरहेको अवस्था हो। यस्तो कुरालाई चाहिँ नेपालीले सीमा मिचिएको छ भन्ने कुरा गर्दै गर्दाखेरि यो कसको हितमा नेपालको प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई लज्जाबोध भएको छ। यस्तो प्रधानमन्त्रीले नेपाली स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ। त्यही कारणले यहाँ माफी मिनाको विषयभन्दा पनि स्वयं प्रधानमन्त्रीको यो के मनोदशा हो, यो सावधानी असावधानीपूर्वक भएको भन्ने लाग्दै लाग्दैन हामीलाई। र यो अवस्था के हो, यसको बारेमा प्रधानमन्त्री यही हुँदै गर्दाखेरि पनि म 3 करोड जनतालाई भन्न चाहन्छु कि के यस्तो राष्ट्रविरोधी प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री।